देशमै बढ्दै गएको बिक्राल पशुचौपायालाई नियन्त्रण गर्नको लागि नेपालगन्ज उप महानगरपालिकाले कान्जि हाउस स्थापना गरेको छ। नगरमा पशुचौपाया बढेपछि दिनहुँ गाडी दुर्घटना हुने र नगरमा हिँड्ने मानिसहरूलाई समेत अप्ठ्यारो परेपछि दुर्घटना न्यूनीकरण पशुचौपायाले दुर्घटना मात्र नभएर नेपालगन्ज नगरमा भएका फोहोरलाई जथाभावी गराउने गरेको पाइन्छ। जसकारण पशुचौपायालाई नियन्त्रण गर्नका लागि नेपालगन्ज उप महानगरपालिकाले कान्जि हाउसका बारेमा नेपालगन्ज उप महानगरपालिकाका उपप्रमुख तथा वडा नम्बर 21 का वडाध्यक्ष र त्यहाँका स्थानीयहरू के भन्नुहुन्छ, उहाँहरूको भनाइ जस्ताको तस्तै।
नेपालगन्ज उपमहानगरपालिकाले आफ्नो नगरभित्रका छाडा पशुचौपाया व्यवस्थापनको लागि भनेर हामीले हाम्रो वडा नम्बर 21 अन्तर्गतको केही सार्वजनिक ऐलानी जग्गाहरूलाई तारबार गरेर कान्जि हाउसको स्थापना गऱ्यौँ। तर अहिलेको कन्टेस्टमा तपाईँ सोध्नुहुन्छ भने नेपालगन्ज उपमहानगरपालिकाभित्रका मात्रै छाडा पशुचौपायालाई हामीले त्यहाँ राखेका छैनौँ कि विभिन्न ठाउँहरूबाट आउने, विशेष गरेर हामी बोर्डर एरियामा बसोबास गरिरहेका छौँ। अहिले पछिल्लो चरणमा चाहिँ बोर्डरबाट चाहिँ गाईहरू धेरैजसो छाडा पशुहरू, गाई गोरुहरू चाहिँ भित्रिने गरेको अवस्था छ। ती छाडा पशुहरूले गर्दा पनि हामीलाई अहिले एकदमै समस्या भएको छ। तिनीहरूको जुन खालको बाक्लो यो बाटोमा ती गाई बस्तुहरूको उपस्थिति भयो, उनीहरूलाई नै व्यवस्थापन गर्नको लागि अहिले त्यो कान्जि हाउस चाहिँ हामीले गर्न त गरिरहेका छौँ, तर पर्याप्त चाहिँ भइरहेको अवस्था छैन। यस कारणले गर्दा हामीले सोचे भन्दा पनि अलि डरलाग्दो अवस्था अहिले पछिल्लो चरणमा त्यो कान्जि हाउसको देखिएको छ। तथापि हामीले हाम्रो बलबुताले भ्याएसम्म, किनभने यो कान्जि हाउस हामीले अस्थायी रूपमा हाम्रै नगरभित्रका छाडा पशुचौपायालाई तत्कालको लागि व्यवस्थापन गर्न मात्रै बनाएको चाहिँ कान्जि हाउस हो। तर हामीले अहिले पुरै नगरभन्दा बाहिरबाट आएका छाडा पशुहरूलाई पनि व्यवस्थापन गर्नु परेको छ। र अर्को समस्या के छ भने छाडा पशुहरूलाई लिएर त्यहाँ राख्ने मात्रै हाम्रो काम भएको छ। केही नगरभित्रका घरधनीहरूले चाहिँ जसले पशु पाल्नु भएको छ उहाँहरूले केही फिर्ता चाहिँ लानु भएको छ, तर जो अरू ठाउँहरूबाट आउनु छाडा पशुहरू यहाँ भित्रिएको छ उनीहरूलाई कसैले त लाँदैनन्। अनि त्यस कारणले गर्दा अहिले हामीलाई तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने खालको चाहिँ ठुलो समस्या आइपरेको चाहिँ छ। खास समस्या चाहिँ के रह्यो भने हाम्रो कान्जि हाउस नहुँदै गर्दाखेरि गाईहरू, गाई गोरुहरू, छाडा गधाहरू होइन, यिनीहरू चाहिँ एकदम व्यापक रूपमा यो बाटोमा देखिन थाले। हामीसँग कान्जि हाउस एउटा सामान्य 15-20 वटा चाहिँ गाईहरू राख्नको लागि मात्रै एउटा चाहिँ हाम्रो कान्जि हाउस, सानो कान्जि हाउस थियो। अनि यो ठुलो विकराल रूप भएपछि हामीले जग्गाको खोजी गर्न थाल्यौँ। तर हाम्रो कामको प्रक्रिया त अगाडि बढिरहेको थियो, तर गाईहरू आउने क्रम चाहिँ घटेन कि झन् बढ्न थाल्यो। त्यसपछि के भयो भने एकजना व्यक्तिले वडा नम्बर 15 मा एकजना व्यक्तिले आफूसँग चाहिँ कम्पाउन्ड गरेको थोरै जग्गा थियो, एक कट्ठा जति। अनि त्यो व्यक्तिले चाहिँ त्यो गाईहरूलाई आफैले छाडा पशुहरूलाई चाहिँ लगेर त्यहाँ थुन्दै गर्यो। त्यो क्रममा चाहिँ सबै गाईहरूलाई चाहिँ त्यहाँ आउने बाटोमा आउने गाई जतिलाई चाहिँ फेरि तिनैले चाहिँ थुन्न थालेपछि लामो समयसम्म तिनीहरूले खाना खान पाएनन्, जसले गर्दाखेरि स्थिति एकदमै नाजुक भयो। र करिब करिब 80-90 भन्दा बढी गाईहरू चाहिँ उहाँले आफ्नो त्यो ठाउँमा राख्नु भएको थियो त्यो व्यक्तिले। त्यसले गर्दा केही रोड एक्सिडेन्टहरू त कम भयो, छाडा पशुहरूको सङ्ख्या त कम देखियो, तर ती गाईहरूको अवस्था चाहिँ एकदमै गम्भीर बन्दै गएको अवस्था चाहिँ हो। त्यसपछि यो क्रममा हामीलाई करिब करिब एक महिना जति लाग्यो त्यो कान्जि हाउस बनाउन। हामीले हाम्रो कान्जि हाउस बनाएर पहिलो लटमै जो व्यक्तिले आफ्नो कम्पाउन्डमा राख्नु भएको थियो यो छाडा पशुलाई, तिनीहरूलाई लगेर त्यहाँ व्यवस्थापन गर्ने काम गर्यौँ, जसको फलस्वरूप तपाईँले भने जस्तै हो, हामीले ल्याउने बित्तिकै कतिपय गाईहरू मर्ने अवस्थामा हुनुहुन्थ्यो, मर्ने अवस्थामा थिए, उनीहरूको उपचार थिएन। तथापि हामीले तत्कालै भेटनेरीको व्यवस्था गऱ्यौँ, पशु हाम्रा डक्टरहरूलाई बोलायौँ, पशु कर्मचारीलाई बोलाएर त्यहाँ नियमित रूपमा उनीहरूको चाहिँ उपचार गर्न थाल्यो। तर जो मर्नै लागिसके यत्रो एक एक महिना डेढ डेढ महिना खान नपाएपछि त्यसको अवस्था के हुन्छ? खास गरेर समस्या चाहिँ त्यहाँबाट लिएर आएका छाडा चौपायाहरू गाई बस्तुहरूबाट चाहिँ देखियो। र मरेको जति पनि अहिले गाईहरू मरेका छन् त्यो त्यति बेला थुनेर राखेका गाईहरूलाई त्यहाँ राख्दा मरेका गाईहरू खास तिनीहरू हुन्। तर पछिल्लो चरणमा हामीले उठाएका गाईहरू चाहिँ कोही पनि मर्ने स्थितिमा छैन। तपाईँहरू आज जानुभयो भने हेर्नुभयो होला, अहिले चाहिँ कुनै पनि गाई मर्ने अवस्थामा चाहिँ छैनन्। उनीहरूको चाहिँ बरु केही समस्या छ भने हामीले नियमित डेली यहाँबाट चाहिँ हाम्रो भेटनेरीबाट डक्टर जानुहुन्छ, उपचार गर्नुहुन्छ। तपाईँले त्यहाँ हाम्रो एउटा भण्डारण कक्ष पनि हेर्नुभयो होला, जहाँ पर्याप्त मात्रामा हामीले खाद्यहरू राखेका छौँ। अब ताजा घाँसहरू त हामी तत्काल पाउन सक्दैनौँ, तैपनि एक ठाउँमा हामीले केही घाँसहरू उमारेका छौँ। हामीले त्यहाँ 4 जना हाम्रा कर्मचारी खटाएका छौँ। ती कर्मचारीले दैनिक रूपमा त्यो घाँसहरू काटेर उनीहरूलाई खुवाउने काम गरेको छ। तर समस्या के भइदियो भने हाम्रो क्षमता भनेको 150-200 गाई होला, एकदमै बढी भयो भने, तर यो क्षमताभन्दा बढी डबल त्रिबल त्यहाँ गाईहरू अहिले रहेका छन्। यस कारणले गर्दा तपाईले भने जस्तै पर्याप्त मात्रामा उनीहरूले खान पाएका छैनन् होला। अब यो चाहिँ एकदमै गम्भीर प्रश्न हो। किन भन्दाखेरि नेपालगन्ज उपमहानगरपालिका आफैले चाहेर चाहिँ यति ठुलो समस्याको समाधान चाहिँ हुँदैन। यो किनभने यो नेपालगन्ज उपमहानगरपालिकाको मात्रै छाडा पशुचौपाया होइन, यो चाहिँ नगरभित्र बाहेक नगरभन्दा बाहिरका चाहिँ बढी छाडा पशुहरू चाहिँ यहाँ आउने गरेको छ। विशेष गरेर मैले तपाईँलाई अघि नै भने उत्तर प्रदेश हामीसँग नजिक छ, जहाँ चाहिँ योगीले जितिसकेपछि मुख्यमन्त्री एकदमै स्ट्रिक्ट रूपमा त्यहाँ चाहिँ गाईको चाहिँ व्यवस्थापनको विषयमा उहाँ स्ट्रिक्ट भइसकेपछि ती गाईहरूलाई चाहिँ अहिले नेपाल यो बोर्डर एरियामा छोडेको भन्ने कुरा चाहिँ यो गाईहरूको उपस्थितिले नै देख्न सकिन्छ। यस कारणले गर्दा नेपालगन्ज उपमहानगरपालिकाले चाहेर मात्रै पनि यो ठुलो समस्याको सम्बोधन गर्न सक्दैन। यो नगरपालिकाको मात्रै समस्या नभएको हुँदाखेरि यसको लागि चाहिँ सम्पूर्ण पालिका, विशेष गरेर बाँके जिल्लाका र अझ सकिन्छ भने प्रदेश स्तरबाट नै यो समस्याको समाधानको लागि पहल गर्नुपर्छ।
मेरो नाम रञ्जित खाँ, वडा नम्बर 21 को वडा अध्यक्ष। बहुत खराब छ अवस्था, धेरै जानवरहरू मरिराखेछन् त्यसमा, भोकले, घामले, पानीले। मैले हिजो नै गएको थिएँ देख्नलाई, तर त्यहाँ व्यवस्थित छैनन्। धेरै त्यसमा हुले छन्, साना साना बाछा बाछी छन्, ठुला ठुला पनि छन्। त्यसकारण त्यही कसैमाथि ढल्किन्छ, कोही कसैमाथि ढल्किन्छ, खाना पनि राम्रोसँग पाउँदैनन्। एउटा मात्र एउटा दुईटा डोरी छ खाने जानवरहरूको लागि, पानीको पनि त्यही अभाव छ। मैले आफ्नो विचारले यो व्यवस्था हाम्रो यहीँको लागि हुन्छ। यो
यो 21 नम्बर वडाको लागि मात्रै भन्नुभएको छ, तर
तर सबैलाई समेटेर त्यहाँ राख्यो। तर हामीलाई त्यही दुःख भयो, जनतालाई पनि त्यही दुःख छ। हाम्रो वाडाको भए हामीलाई केही दुःख थिएन, किनकि त्यसमा त्यति पशुहरू आउने थिएन। हाम्रो वार्डको जति छाडा थियो त्यही ढुकाउँथे, अरू चाहिँ हाम्रो जुन बाली हानि नोक्सानी गर्थ्यो त्यही मात्र त्यहाँ ढुकाउँथ्यो।
अवस्था ऐसे रेख देख होत है और इनके कौन रेख देख, इनके कोई सुविधा साधन नहीं है, अच्छा से रहे बैठे के लिए जगह नहीं है इनके, ठीक की बढ़िया जगह हो व्यवस्थित, इनके कोई व्यवस्थित जगह नहीं है। अब वो महानगर पालिका तो सब आपके आँख के सामने है, जो कुछ कर रहा है तो कोई पर्दा नहीं पड़ा है। अब इनको रहे सहे को व्यवस्था साधन छैन, त्यही को लागि मरिरहेछ, कोही धूप से मरिरहेछ, कोही भूख से मरिरहेछ। हजुर,